नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म चिरञ्जीवी शाह। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र बेथिति पनि। विकासको बहानामा राज्यको झ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। राजधानीको सडक अति भो लापरवाही, एकै दिनमा उप्कियो पिच, कसले गर्ने कारवाही? र अवैध धन्दा क्रसर उद्योग, नदी नालाको कन्त बिजोग। सरकारका समृद्धिका कुरा, अहिले सरकारको यही एउटा काम छ, समृद्धिको कुरा गर्ने र जनतालाई समृद्धिको ललिपप देखाउने। यस्तै ललिपप जस्तै भएको छ काठमाडौँको एउटा सडक। सरकारले झारा टार्ने काम मात्र गरेछ सडक निर्माणको नाममा। निर्माण सकिएको 24 घण्टा पनि नबित्दै सडक भत्कियो, पिच उप्कियो। सरकारलाई गिज्जाइरहेको यो सडक हेर्नुहोस् त।
ठेकदार चाहिँ कुन चाहिँ होला? सरकारलाई दोष दिने त ठाउँै छैन।
यो त पुरै माटो नै रहेछ त यो।
सरकारको समृद्धि र विकासको नारा, तर काम भने ठिक विपरीत। सरकारले जनताको आँखामा छारो हाल्ने बाहेक केही नगरेको जनगुनासो कायम नै छ र यसलाई प्रमाणित गरिदिएको छ काठमाडौँको एउटा सडकले। दर्शकवृन्द, यो काठमाडौँको चाबहिल चुच्चेपाटी हुँदै महाङ्काल पानी ट्याङ्कीसम्म पुग्ने सडक हो। यो सडक हेर्नुहोस् त, नझुक्किनुहोस्, यो भत्किएको सडक होइन, यो त बनेको सडक हो, जुन कालो पत्रे गरे लगत्तै फेरि जस्ताको त्यस्तै भएको छ। बनेको सडकको अवस्था त यस्तो छ भने अनुमान गर्नुहोस् त भत्किएका सडकका अवस्था कस्ता होलान्। सडक बन्न लाग्यो, अब चाहिँ राहत हुने भयो भनेर राति सुतेका महाङ्कालवासीहरू बिहान उठ्दा त सडक जस्ताको त्यस्तै। उनीहरूलाई कतै सपना देखेको त होइन भन्ने पनि लाग्यो होला।
24 घन्टा होइन, यो आधी घन्टा पनि टिकेन। यो भन्दाखेरि अब हामीले जस्तै बेलुका 8 बजीदेखि सुरु गऱ्यो उनीहरूले वहाँबाट, यहाँ आउँदाखेरि बिहानको 5 5:30 भइसकेको थियो। अनि 7 बजीसम्म पानी पऱ्यो, 7 बजी पानी पर्दा त उकिसकेको थियो कि। यो कालो पत्रे फर्स्टमा छर्छ नि, त्यसमा नि मोबिल र मट्टीतेल हालेर छरेको थियो मिसाएर, पानीमा पुरा तैरिरहेको थियो।
हेर्नुहोस् त, कालो पत्रे गरेको सडक हो कि धान रोप्न ठिक पारेको खेत? यस्तो सडकमा गाडी त के गुड्ला र बरु धान रोप्यो भने चाहिँ उम्रन सक्छ, त्यति गिलो छ यो। यात्रुलाई हिँड्न पनि उत्तिकै अप्ठ्यारो।
यो खास पिच चाहिँ यो अस्ति बेलुका भएको पिच हो यो। अस्ति बेलुकादेखि चाहिँ तपाईँको यो पानीमाथि नै तपाईँको उनीहरूको आफ्नो मसला हालेर अलकट्टा हालेर बेलुका गएको थियो र भोलि बिहानैदेखि पानी परेपछि त्यही पानी हिलोमाथि नै यिनीहरूले पिच गरेर बेलुका यिनीहरू टाप कस्यो। अनि यहाँ आइसकेपछि के भयो यो भनेर सोद्धाखेरि यो चाहिँ उनीहरूले भन्यो यो अस्थायी पिच हो, अब थाई पिच चाहिँ एक दुई महिनामा हुन्छ भनेर गयो। लास्टमा सबैतिर बुझ्दाखेरि चाहिँ यही नै थाई पिच रहेछ कि।
पानी पर्दा पर्दै कालो पत्रे गरेर सरकारले झारो टार्ने काम मात्र गरेको र कहिले पानी पर्ला र कालो पत्रे गरौँला भनेर कतै कुरेर बसेको त होइन भन्ने कुरामा स्थानीयहरूको गुनासो छ।
पिच जब पानी पर्न खोज्छ त्यति बेला उहाँहरू पिच काम गर्न आउन सुरु गर्नुहुन्छ। पिचमा पनि अब उहाँहरू हतार हतार गर्नुहुन्छ अनि डोजर एक ठाउँमा लाउनु पेल्नुहुन्छ। म राति पनि बसेर माथिबाट हेरेँ होइन, एकछिन पेल्नुहुन्छ अनि यसरी गरिदिनु न भनेर हामीले रिक्वेस्ट गऱ्यो भने नि तपाईँकोहरूको काम होइन, तपाईँहरूले सिकाउनु पर्दैन हामीहरूलाई, हामी चाहिँ यो पिच तपाईँहरूलाई भन्दा हामीलाई चिन्ता छ, चाँडै गयो भने हामीलाई दोष पाउँछ, तपाईँहरू जानुहोस् भनेर हामीलाई त्यसरी हटाउनु भयो होइन।
यो त अरू बेला अन्त चैतमा जन्त भने झैँ भयो नि, भएन र? पानी नपर्दा चाहिँ के सरकार निदाएको थियो?
हुन त पानीको आवाजले बिउजायो होला र हतार हतार पिच भयो। अब यो दृश्य हेर्नुहोस्। राति कालो पत्रे गरेको सडक बिहान भैँसी आहाल बस्ने खाडल जस्तै भएको छ र जलामय छ। भैँसीहरूलाई चाहिँ अब आहाल बस्न काइदा हुने भो। हुन त सरकारले यही पानीमा पानी जहाज सञ्चालन गर्ने भनेको पो हो कि के थाहा। सडक कालो मात्र देखाउनु थियो भने कालो मसी ल्याएर सडकभरि खन्याइदिएको भए भइहाल्थ्यो नि। यसरी जनताकै करको दुरुपयोग गरेर जनताकै आँखामा छारो हाल्नुपर्ने जरुरी नै थिएन। के सरकारले बारम्बार भन्ने गरेको समृद्धि यही हो? जनताले तिरेको कर सधैँ यसै गरी पानीमै बगिरहने हो?
उद्योग व्यापारको एउटा मापदण्ड हुन्छ, नियमअनुसार सञ्चालनको शर्त हुन्छ, दर्ता, नवीकरण, राजस्व भुक्तानी आदि इत्यादि। यी प्रक्रिया पुरा नभएका जति सबै गैरकानुनी। गैरकानुनी उद्योग सञ्चालन गर्नु कानुनी अपराध। अनि हाम्रो देशमा अवैध उद्योग व्यापारको सञ्जाल नै छ। तीमध्ये अग्रस्थानमा पर्छन् केही क्रसर उद्योग अनि उही नदीजन्य पदार्थको अवैध दोहन। तर तीनै तहका सरकार किन मौन?
दर्शकवृन्द, अब त अवैध रूपमा सञ्चालित उद्योग भन्ने बित्तिकै जनताले झट्ट क्रसर उद्योग सम्झिन लागेका छन्, किनभने प्राय क्रसर उद्योगहरू अवैध रूपमा सञ्चालित छन् र नदीजन्य पदार्थको दोहन गरिरहेका छन्। रूपन्देही जिल्लामा पनि गत 4 वर्षदेखि नवीकरण बिना नै क्रसर उद्योगहरू सञ्चालनमा छन्। जिल्लामा 32वटा क्रसर उद्योगमध्ये 6वटा आयोजनाको नाममा सञ्चालित छन् भने 3वटा उद्योग बन्द अवस्थामा रहेका छन्। यसरी नवीकरण बिनै र अवैध रूपमा उद्योग सञ्चालनमा रहँदा समेत तिनै तहका सरकारले कुनै ठोस कदम चाल्न सकेका छैनन्। प्रदेश नम्बर 5 को संसदको सार्वजनिक लेखा समितिले तराईका 6 जिल्लाहरूमा टोली बनाएर अनुगमन गर्दा क्रसर उद्योगहरू अवैध रूपमा सञ्चालित रहेको पाइएको हो। जिल्लामा रातको समयमा व्यापक रूपमा नदीजन्य पदार्थको अवैध ओसार पसार हुने गरेको र जिल्ला समन्वय समिति, स्थानीय प्रशासन र प्रहरीले राम्रो अनुगमन नगर्दा चोरी निकासी बढ्दै गएको छ।
अहिलेसम्ममा लेखा समितिको एउटा निष्कर्ष के छ भने अहिलेसम्म अनभिज्ञता व्यापक भएको छ भन्ने हामीलाई लागेको छ। र अब यो सबै हेरिसकेपछि प्रतिवेदन सबै टिमको साथीहरूले प्रतिवेदन बुझाउनु भयो भने प्रतिवेदनले धेरै कुराहरू बोल्छ होला।
तर प्रहरी प्रशासन भने बेखबर जस्तै हुने गरेको छ। कसैलाई समाइहाले पनि केही जरिवाना लिएर सेटिङमै छाड्ने गरेको बताइन्छ। भनेपछि ती प्रहरीहरूलाई पनि कारबाहीको दायरामा ल्याउनु जरुरी देखियो, किनकि जबसम्म उनीहरूले आफ्नो काम राम्रोसँग गर्दैनन् तबसम्म यस्ता अनुगमनले मात्र चाहिँ नियन्त्रण हुन सक्दैन। जबसम्म त्यस्ता प्रहरीले नै चोरी निकासी गर्नेलाई सघाउँछन् तबसम्म यस्ता कार्यहरू कहाँ नियन्त्रित हुन्छन् र?
अब यसमा चाहिँ हामी दुईटा जिल्लाका क्रेसरहरू र नदीजल खोलाहरूलाई हामी निरीक्षण गर्दाखेरि अहिलेसम्ममा कुनै पनि खोला नाला मापदण्ड अनुरूप उत्खनन भएको पाइएन, सबै मापदण्ड विपरीत पाइएको देखियो। यो त्यो नभनी गर्दाखेरि समग्रमा, किनभने जुन आइई रिपोर्ट बनेको छ सबै खोलाको, त्यो चाहिँ सम्बन्धित ठाउँमा पुगेर कुन ठाउँबाट कति मापदण्डमा चाहिँ उत्खनन गर्ने भन्ने कुरा त्यो देखिएन।
2075 ज्येष्ठ 15 पछि नदीजन्य पदार्थको ठेक्का खुलेको छैन, तर जिल्लामा विकास निर्माणदेखि जनताका घर निर्माणसम्मका काम भने रोकिएका छैनन्। स्थानीय स्तरमा 6 देखि 7 रुपैयाँ प्रति क्युबिक फुटमा उत्खनन गर्ने जिम्मा लिई नदीजन्य पदार्थ बिचौलियाको माध्यमबाट 60 देखि 70 रुपैयाँसम्ममा बिक्री वितरण गर्दा उपभोक्ताहरू मारमा परेका छन्। विकास निर्माणका लागि र जनताका घर निर्माणका लागि पनि नदीजन्य वस्तु नभई हुँदैनन्, तर केन्द्र, प्रदेश र स्थानीय सरकारले स्पष्ट कानुन बनाएर अघि बढ्नु जरुरी छ। होइन भने प्रदेश नम्बर 5 मा नदीजन्य पदार्थबाट मात्र करोडौंको राजस्व गुम्ने निश्चित छ।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014017700 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमा। नमस्कार।